कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एक साताभित्रै प्रदेश मन्त्रिपरिषदलाई पूर्णता दिने बताउनु भएको छ। विश्वासको मत प्राप्त गरेपछि प्रदेशसभा परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै नै मन्त्रिपरिषदलाई पूर्णता दिने बताउनु भएको हो। उहाँले प्रदेशमा मन्त्रालय थप नगर्ने विषयमा सरकार प्रष्ट रहेको जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले अन्तरिम आदेश, अल्पकालीन आदेश र काम रोक्न आदेश समेत नदिएकाले अदालतमा विचाराधीन मुद्दा भन्न नमिल्ने भएकाले विश्वासको मत लिने निर्णय गरेको धारणा राख्नुभयो। कार्कीले अहिलेको अवस्थामा संसदीय प्रक्रिया र मूल्य मान्यतामा कंग्रेस चुकेको प्रतिक्रिया दिनुभयो।
त्यो फेरि हामी एकपल्ट सहकर्मी दलहरू छलफल गरेर भन्न सक्छौँ, त्यो भन्ने स्थिति बन्न सक्छ। तर सहकर्मी दलसित सल्लाह नगरी हामी कुरालाई अहिले औपचारिक भन्दैनौँ। आयो नि सर्वोच्चले छ पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि। सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी। मलाई हामी त्यो ठाउँमै छैनौँ। हामी संसदीय अभ्यास, परम्परा, संविधान, कानुन सबै मान्छौँ। सरकार बहुमतको हुन्छ, बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ वा अर्को सरकार बनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अब यसमा योभन्दा बढी नेपाली काङ्ग्रेसले आफूलाई जुन परम्परा, जुन संसदीय अभ्यासको च्याम्पियन ठान्थ्यो, चुक्यो भन्ने लाग्छ मलाई। अब उहाँहरू फेरि समयक्रममा अब आफ्ना चुकेका कुराहरू सच्याएर आउनुहुन्छ। मैले नेपाली काङ्ग्रेसप्रति मेरो कुनै भनाइ छैन। उहाँहरूले यो कुरामा मिस्टेक गर्नुभयो, फेरि सच्याएर अगाडि आउनुहुन्छ, यति विश्वास गर्छु। नथप्ने पक्षमा छु। कार्यबोझ थपियो भने थपिन्छ, कार्यबोझ नथपी मन्त्रालय बढाउने पक्षमा दुईटै दलको बिचमा नगर्ने सहमति भएको छ। जसपा दलले हामीलाई पक्षमा बसेर समर्थन गरेको छ। उहाँहरूको अहिले पार्टी विभाजनको क्रममा शनाखत भइरहेको छ, केही दिन शनाखत लाग्छ, त्यसपछि शनाखतपछि उहाँहरूसित हामी कुराकानी गरेर टुङ्ग्याउँछौँ। शनाखतको लागि समय दिएको छ निर्वाचन आयोगले, त्यो समय चाहिँ करिब 15-20 दिन हुन्छ।
यस्तै राप्रपा कोशी प्रदेशका संसदीय दलका नेता भक्ति सिटौलाले अहिले प्रदेश सरकारलाई मत नदिएर तटस्थ बसे पनि समय परिस्थिति अनुसार पार्टीले आगामी दिनमा आवश्यक निर्णय गर्ने जिकिर गर्नुभयो।